दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शकबिन, निर्वाचनको मत परिणाम सकिएसँगै अन्ततः अब सरकार गठनको प्रक्रियामा जुट्यो रासपा। सांसदभन्दा बाहिरका विज्ञ टोलीलाई मन्त्री बनाउने गरी बालेन शाहले तयारी थाले। चन्द्रकुमार खापुङ, पूर्व गृहमन्त्री रमेश लेखक र ओलीलाई लगाउँदैछन् हतकडी। जुम्लाको इतिहास नै बदलेर संसद छिर्दै ज्ञानेन्द्र शाही प्रदेशतर्फ एक्लैले जोगाए राप्रपाको बिउ। सरकार गठनको प्रक्रियामा प्रवेश बहुमत सहित रासपा प्रधानमन्त्री चयनमा चासो। इनिसा हत्या प्रकरणको पोस्टमार्टम रिपोर्टमा के छ? पराजयको समीक्षासँगै नीति र नेतृत्वको बहस छडियो एमालेमा। निर्वाचन प्रस्ताव संविधानले सही बाटो समातेको गृहमन्त्री ओमप्रकाश अर्यालको भनाई। बालिका बलात्कारपछि हत्या प्रकरणले सुर्खेत आक्रोशित, दोषीलाई कडा सजायको माग। शक्तिशाली सरकार बनाउँदै रासपा, छैन कसैको रोकथोक र समानुपातिकको अन्तिम नतिजा सार्वजनिक भएसँगै रासपा नै बन्यो बलियो शक्ति, जसले गर्दा पुराना शक्तिहरू बढारिए। कसरी हुँदैछ सरकार गठन? प्रधानमन्त्री सुशीला कार्कीले कहिले दिँदैछिन् राजीनामा? संसदको बैठक कहिले बस्दैछ? यसबारेमा पनि पूरा विवरण आजको समाचारमा। ओली लेखक र खापुङमाथि के सिफारिस छ? इरानले कतारमा हान्यो 9 ब्यालिस्टिक मिसाइल, दुबईमा पनि 2वटा मिसाइल हान्यो। काङ्ग्रेसले 60-70 सिट ल्याउने आशा थियो, अन्तत लज्जास्पद हार भएको रामहरि खतिवड़ाको भनाई। महेश बस्नेत विरुद्ध अदालतको अवहेलना मुद्दामा मुद्दा दर्ता। यही कारणले आयो बालेन रविको पक्षमा सुनामी। संसद बाहिरका विज्ञलाई मन्त्री बनाउने बालेन शाहको तयारी। यी र यस्तै विभिन्न महत्त्वपूर्ण अपडेट छन्, त्यसकारणले समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। वीरेन्द्रनगर 1मा बस्दै आएकी सुर्खेतकी 16 वर्षीय बालिका इनिसा विकको बलात्कारपछि हत्या भएको पुष्टि भएको छ। पोस्टमार्टम रिपोर्ट र पीडकको बयानपछि प्रहरी उनको बलात्कारपछि हत्या भएको निष्कर्षमा पुगेको हो। भोरकाकोट 6 बडा खोली स्थायी घर भएकी इनिसा फागुन 23 गते बिहान वीरेन्द्रनगर 4 शहीद पार्क नजिकैको जनजागरण सामुदायिक वनमा मृत फेला परेकी थिइन्। मृतकको सामूहिक बलात्कारपछि हत्या भएको भन्दै मृतकका आफन्तहरूले फागुन 25 गते जिल्ला प्रहरी कार्यालय सुर्खेतमा उजुरी दिएका थिए। घटनामा संलग्न रहेको आरोपमा प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। पक्राउ परेकाहरू 4 जना 18 वर्ष मुनिका रहेको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रहरी डीएसपी प्रवक्ता डीएसपी मोहनजङ बुढा थापाले जानकारी दिएका छन्। थापाका अनुसार सुर्खेत प्रहरीले फागुन 23 गते दिउँसो नै एक 16 वर्षीय किशोरलाई पक्राउ गरेको थियो। थप अनुसन्धानका लागि फागुन 24 गते अरू 3 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान थालिएको प्रहरीले जनाएको छ। फागुन 23 गते पक्राउ परेका 16 वर्षीय युवक र इनिसा विगत 2 वर्षदेखि प्रेम सम्बन्ध रहेको प्रहरीको दावी छ। 23 गते बिहान शहीद पार्क घुम्न जाने पूर्व सल्लाह अनुसार उनीहरू पार्क नजिकैको जंगलमा गएको देखिएको प्रहरीले जनाएको छ। त्यहाँ जबरजस्ती गर्ने परिस्थितिपछि मृतकको पाठेघर च्यातिएको र अत्याधिक रक्तस्रावपछि मृत्यु भएको प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको छ। कर्णाली प्रदेश अस्पताल काला गाउँका 3 जना चिकित्सक सहित भेरी अस्पताल बाँकेका फरेन्सिक विशेषज्ञ डा अरविन्द साक्यले तयार पारेको रिपोर्ट पोस्टमार्टम रिपोर्ट बुधबार आएको छ। जबरजस्ती करणी गर्दा मृतकको संवेदनशील अङ्ग च्यातिएको र अत्याधिक रक्तस्राव हुँदा मृत्यु भएको पोस्टमार्टम रिपोर्टमा देखिएको छ। पोस्टमार्टम रिपोर्टमा संवेदनशील अङ्ग च्यातिएपछि अत्याधिक रक्तस्राव भएपछि मृत्यु भएको देखिन्छ। पाठेघरमा घाउको धब्बा देखिएको डा साक्यले बताए। पीडितको संवेदनशील अङ्ग पुरै च्यातिएर पाठेघरसम्म घाउको कालो धब्बा देखिएको डा साक्यले बताएका छन्। उक्त घटनाको निष्पक्ष छानबिन गर्न र हत्यारामा संलग्नलाई कडा कारबाहीको माग गर्दै देशैभरि उनको पक्षमा चर्को आवाज उठेको छ। बुधबार दिनभर पीडित परिवार, आफन्त र अधिकार कर्मीहरूले प्रदेश राजधानी वीरेन्द्रनगरमा प्रदर्शन गरेका थिए भने न्याय नमिलेसम्म सडक नछाड्ने चेतावनी दिएका छन्। यतिखेर देशैभरि ध्यान केन्द्रित भएको छ इनिसा विकको हत्या प्रकरणमा। कतै निर्मला पन्तको जस्तै दोषीलाई उम्काउने काम त हुँदैन भनेर चासोको विषय बनिराखेको छ, जसले गर्दा इनिसा विकलाई न्याय मिलोस्, रेस्ट इन पेस्ट पनि हामी भन्न चाहन्छौँ, किनकि सरकारले न्याय पक्कै पनि दिनेछ, आशा गरौँ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। प्रतिसभा निर्वाचनमा पराजयपछि विघटित प्रतिसभाका प्रमुख दल नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीभित्र नेतृत्वका सन्दर्भमा बहस तीव्र भएको छ। विशेष महाधिवेशनबाट आएको काङ्ग्रेस नेतृत्व, नियमित महाधिवेशनबाट आएको एमाले नेतृत्व र महाधिवेशन आयोजक समिति बनाएर निर्वाचनमा गएको नेपाली कम्युनिस्ट पार्टीभित्र नेतृत्व र नीतिका सन्दर्भमा बहस चुलिएको हो। काङ्ग्रेस र नेकपा एमालेका नेताले खुला रूपमै नेतृत्वको आलोचना गरेका छन्। पार्टीलाई रूपान्तरण गर्ने सन्दर्भमा भएका कमी कमजोरीको समीक्षा गर्न पनि माग भइरहेको छ। काङ्ग्रेस प्रवक्ता देवराज सालिसीले केन्द्रीय कार्य समितिको बैठकमा निर्वाचनको समीक्षा हुने बताएका छन्। उनले पार्टी पुनर्निर्माण गरी गतिशील बनाउने, 15औं महाधिवेशनको तयारीमा जुट्ने र संगठन सुदृढ बनाउने बताएका छन्। उनले एउटा निर्वाचनमा असफल हुँदा सबै सकियो भन्ने नसोच्न आग्रह गर्दै सभापति गगन थापाको राजीनामाको विषय उहाँको व्यक्तिगत कुरा भएको बताए। उनले भने, अहिले सभापतिको राजीनामा माग्नेले समयमै 15औं महाधिवेशन गरेको भए हुने, 54% महाधिवेशन प्रतिनिधिको माग बमोजिम विशेष महाधिवेशन गरेको भए हुने, अघिल्ला निर्वाचनमा पराजित हुँदा राजीनामा दिएर नैतिकता देखाएको भए हुने हो। यी सबै विषयमा समीक्षा हुन्छ। सभापतिलाई आग्रह पूर्वाग्रहको औजार बनाएर बहसमा उत्रिनु हुँदैन। सत्ताका लागि सम्झौता र सत्ताको हिस्सेदार बन्नु गल्ती थियो, समीक्षा गर्ने। नेकपा एमालेका वरिष्ठ नेता ईश्वर पोखरेलले पार्टीको केन्द्रीय कमिटी बैठकमा निर्वाचनको समीक्षा हुने बताएका छन्। उनले नीति र नेतृत्वको विषय आन्तरिक रूपमै छलफल हुने बताएका छन्। नीति र नेतृत्वको विषय हाम्रो पार्टीको आन्तरिक विषय हो, सार्वजनिक खपतको विषय होइन, तर नागरिकको चासो स्वाभाविक हो। आन्तरिक रूपमै यो विषयमा समाधान खोजिनेछ। नेपाली कम्युनिस्ट पार्टीका नेता देवप्रसाद गुरुङले नेकपाभित्र नेतृत्व र नीतिको प्रश्न नरहेको दावी गरेका छन्। उनले निर्वाचन अघि नै केही नेताले नेतृत्वमाथि प्रश्न उठाएर पार्टी छाडे पनि नीतिको विषयमा कुनै पनि विमति नरहेको बताएका छन्। उनले भने, नीति र नेतृत्वको सन्दर्भमा नेकपा प्रष्ट छ, निर्वाचनको समीक्षा गरेर हामी अगाडि बढ्छौँ। साथै विघटित प्रतिनिधिसभामा रहेका अधिकांश साना दलले आफ्नो आधार क्षेत्र नै गुमाएका छन्। निरन्तर संसदमा जनता समाजवादी पार्टी, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी, राष्ट्रिय जनमोर्चा नेपाल, मजदुर किसान पार्टीको समेत प्रतिनिधि यसपटक भने शून्य जस्तै भएको छ। सबै पार्टीको यसपालि जमानत नै जफत भएको अवस्था रहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। गृहमन्त्री ओमप्रकाश अर्यालले स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा प्रतिनिधि सभा निर्वाचन सम्पन्न भएकोमा केन्द्रीय सुरक्षा समिति, प्रदेश कमान्ड पोस्ट तथा सुरक्षा समितिका पदाधिकारीहरूलाई धन्यवाद दिएका छन्। गृह सचिव राजकुमार श्रेष्ठ, चारवटै सुरक्षा निकायका प्रमुख, मन्त्रालयका महाशाखा प्रमुखहरू, प्रदेश कमान्ड पोस्टका पदाधिकारी तथा जिल्ला सुरक्षा समितिका पदाधिकारीहरूको सहभागितामा भर्चुअल माध्यमबाट भएको बैठकमा निर्वाचनको समीक्षा गर्दै केन्द्रीय सुरक्षा समिति प्रदेशको प्रमुख सचिव संयोजक रहने, साथै प्रदेशका प्रदेश कमान्ड पोस्टका पदाधिकारी तथा प्रमुख जिल्ला अधिकारी संयोजक रहने 77वटै जिल्लाका जिल्ला सुरक्षा समितिका पदाधिकारीहरूलाई मन्त्री अर्यालले रक्तपातविहीन ऐतिहासिक निर्वाचन सम्पन्न गर्न आफ्नो भूमिका सफलतापूर्वक निर्वाह गरेकोमा सबैलाई धन्यवाद ज्ञापन गरेका हुन्। निर्वाचन प्रस्ताव संविधानले सही बाटो समातेको र राजनीतिक सुशासनको जग बसालिएको बताउँदै मन्त्री अर्यालले यस ऐतिहासिक उपलब्धिको हिस्सेदार केन्द्रमा रहेर काम गर्नेदेखि फिल्डमा खटिनेसम्म सबै तह र तबकामा रहेका कर्मचारीहरूको महत्त्वपूर्ण भूमिका रहेको स्पष्ट पारे। उनले सबैको सामूहिक र साझा प्रयासबाट मात्र यस ऐतिहासिक उपलब्धि हासिल गर्न सम्भव भएको बताएका छन्। गृह सचिव राजकुमार श्रेष्ठले सबैले आफ्नो व्यावसायिक निष्ठा कायम गरी असल नियतका साथ फिल्डमा निष्पक्ष भई जिम्मेवार पूरा गरेकाले अन्तर्राष्ट्रिय पर्यवेक्षकबाट उच्च प्रशंसा प्राप्त भएको र निर्वाचनलाई भयरहित वातावरणमा सम्पन्न गर्न सबै मिलेर गरिएकोमा सबैलाई उनले धन्यवाद समेत दिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यति बेला छानबिन आयोगले कसलाई सिफारिस गर्यो त कारबाहीको भन्ने सबैलाई चासोको विषय देखेर बनिरहेको छ। विशेष गरी भदौ 23 र 24 गतेको जेनजी आन्दोलनबारे छानबिन गर्न बनेको जाँचबुझ आयोगले सरकारलाई बुझाएको प्रतिवेदनमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र प्रहरी महानिरीक्षक चन्द्र कुबेर खापुङलाई फौजदारी कसुरमा अनुसन्धान गर्न सिफारिस गरेको छ। आयोगले करिब 6 महिना लगाएर तयार गरेको प्रतिवेदन गत आइतबार सरकारलाई बुझाएको थियो। यो प्रतिवेदन अब बस्ने मन्त्रीपरिषद बैठकमा खुल्नेछ। आगामी मन्त्रीपरिषद बैठक भने तय भइसकेको छैन। सरकारले जेनजी आन्दोलनबारे जाँचबुझ गर्न पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वमा 3 सदस्यीय आयोग बनेको थियो। आयोगका सदस्य समेत रहेका प्रवक्ता विज्ञानराज शर्मा भने यो प्रतिवेदन सरकारको सम्पत्ति भएकाले आफूहरूले सार्वजनिक गर्न नमिल्ने बताएका छन्। हामीले कारबाहीको सिफारिस गरेका छौँ, सरकारले गर्नुपर्ने भएकाले कहिले के गर्ने भन्ने कार्यतालिका सरकारले नै बनाउला, शर्माले 3 दिन अघि नेपाली_खबर मिडियासँग भनेको कुराकानीमा भनेका छन्। उनले प्रतिवेदन सार्वजनिक गर्न मिल्दैन, हामीले शपथमा नै यो नेपाल सरकारको डकुमेन्टमा भएकाले सरकारले नै बुझाउँछौँ भन्ने कन्ट्र्याक्ट छ। सोही कारण पनि छानबिन आयोगबाट सरकारको हातमा पुगिसकेको।